नमस्कार, कान्तिपुर समाचारमा आज रुसी सेनामा कार्यरत 6 जना नेपालीको मृत्यु भएपछि सर्वसाधारणलाई रुस जान सरकारले रोक लगाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालतको आदेशपछि रिहा भएका 4 जनालाई प्रहरीले बुझायो अख्तियारमा। शिक्षा मन्त्रालयले पहिलो पटक बनाएको विद्यालय भौतिक पूर्वाधार निर्माण सम्बन्धी मापदण्डमा के छ, यस सम्बन्धी सामग्री हामीसँग हुनेछ। कानुन कार्यान्वयन गर्ने सुरक्षा निकायमै लैङ्गिक हिंसाका घटना, नेकपाका महासचिव नेत्र विक्रम चन्द विरुद्ध किन जारी भयो पक्राउ पुर्जी? पाशुपत क्षेत्रमा निर्माण गरिएको पशुपति सङ्ग्रहालय उद्घाटनको 15 महिना बित्दा पनि किन सञ्चालनमा आउन सकेन, यस सम्बन्धी समाचार पनि हामीसँग हुनेछ। देश बाहिरको प्रसङ्गमा विश्व जलवायु सम्मेलनको अपडेट र खेलकुदमा डाङ्गीहाट फुटबल क्लब मोरङ अन्तर्राष्ट्रिय आमन्त्रण किराँत गोल्ड कपको सेमिफाइनलमा।
सुरु गरौँ आजका मुख्य समाचार। रुसी सेनामा भर्ना भएका 6 नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयको पुष्टि। सेनामा कार्यरत नेपालीलाई फिर्ता पठाउन र मृतकका परिवारलाई क्षतिपूर्ति दिन रुसलाई आग्रह। उच्च पहाडी क्षेत्रमा वर्षा र हिमपातसँगै देशभर चिसो बढ्यो। पालको भरमा बसिरहेका जाजरकोट भूकम्पका प्रभावितको दैनिकी थप कष्टकर, 2200 मात्र अस्थायी आवास निर्माण। एनसेलको सेयर बिक्रीबारे अध्ययन गर्न प्रधानमन्त्री दाहालको निर्देशन। स्वामित्व बिक्रीको वैधता र कर छलीको आशंकामा छानबिन सुरु। गाजाका सबै क्षेत्रमा इजरायलको स्थल कारबाही विस्तार। थप 20 क्षेत्र खाली गर्न इजरायली सेनाको चेतावनी। 3 दिनमै 800 भन्दा बढी प्यालेस्टाइनी मारिए। र नेपाल सुपर लिगमा झापा एफसी र काठमाडौँ रेजर्सले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। काठमाडौँले शीर्ष स्थान पुग्ने मौका गुमाउँदा झापा अझै जितविहीन। सरकारले रुसी सेनामा भर्ना भएका 6 नेपालीको मृत्यु भएको पुष्टि गरेको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै रुसी सेनामा कार्यरत रहेकै अवस्थामा निधन भएका 6 नेपालीको शव फिर्ता पठाउन र पीडित परिवारलाई क्षतिपूर्तिका लागि रुसी सरकारलाई अनुरोध गरेको हो। मन्त्रालयका अनुसार रुसी सेनामा सहभागी भई ज्यान गुमाउनेमा गोर्खाका सन्दीप थपलिया, कपिलवस्तुका रूपक कार्की, कास्कीका देवान राई, स्याङ्जाका पितम कार्की, दोलखाका राजकुमार रोक्का र इलामका गंगाराज मोक्तान छन्। यसअघि रुसी सेनामा आबद्ध 4 नेपालीको मृत्यु भएको सार्वजनिक भए पनि परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा केही बताएको थिएन। मन्त्रालयले विज्ञप्तिमा रुस युक्रेन युद्धमा बन्दी बनाइएका विवेक खत्रीलाई नेपाल फर्काउन कूटनीतिक पहल भइरहेको जनाएको छ। सरकारी कामकाज र रुसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य नागरिकलाई यात्रा गर्नु परेमा कन्सुलर सेवा विभागबाट नो अब्जेक्सन लेटर लिएर मात्र यात्रा गर्न पनि मन्त्रालयले अपील गरेको छ। परम्परागत सम्झौता अन्तर्गत केही मित्र राष्ट्रको राष्ट्रिय सेनामा बाहेक अन्य विदेशी सेनामा भर्ना हुन अनुमति दिने सरकारको नीति नरहेको उल्लेख गर्दै परराष्ट्र मन्त्रालयले प्रलोभनमा परी वा गलत सूचनाका आधारमा युद्धग्रस्त मुलुकको सेनामा भर्ना नहुन समेत सर्वसाधारणलाई अनुरोध गरेको छ। नेपालले भारत र बेलायतसँग मात्रै सेनामा भर्ती गर्न पाउने सम्झौता गरेको छ। यसैबीच रुसी सेनामा भर्ना भएका नेपाली नागरिकलाई तत्काल नेपाल फर्काउन परराष्ट्र मन्त्रालयले रुस सरकारलाई पत्र पठाएको छ। रुसी सेनामा कम्तीमा 500 नेपाली भर्ना भएको अनुमान गरिएको छ। सरकारले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न समेत आग्रह गरेको छ। पश्चिमी वायुको प्रभावले आज देशभर चिसो बढेको छ। अधिकांश क्षेत्रमा मौसम बदलिँदा कतै हल्का वर्षा भएको छ भने कतै हिमपात नै भएको छ। हुम्लामा गए रातिदेखि नै भारी हिमपात भएको छ। गत वर्ष माघमा मात्रै हिमपात भएकोमा यस वर्ष मङ्सिर तेस्रो सातामै हिउँ परेको हो। हिमपातसँगै अत्यधिक चिसो बढेपछि हुम्लाको जनजीवन प्रभावित भएको छ। माथिल्लो हुम्लाको नामखा, लिमी, यारी तथा चाला क्षेत्रमा भारी हिमपात भएको छ। आज बिहानदेखि झरी पर्दा ढोरपाटन र मध्य पहाडी लोकमार्गको केही खण्डमा हिमपात भएको छ। शिकार आरक्ष रहेको ढोरपाटन उपत्यका हिउँले सेतामे भएको छ। नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य रहेको रारामा यो वर्षको पहिलो हिमपात भएको छ। हिजो दिउँसोदेखि मौसममा बदली भई गए रातिबाट वर्षासँगै हिमपात भएको हो। बाजुराको बडीमालिका, स्वामी कार्तिक, बुढीनन्दा, गौमूल र खप्तर छेरेदह गाउँपालिकामा हिमपात भएको छ। हिमपातले खेतीपाती राम्रो हुने भएकाले किसान खुसी भएका छन्। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी प्रदेशका पहाडी भूभागमा सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
चिसो बढेसँगै जाजरकोट भूकम्पका पीडितहरूको दैनिकी थप कष्टकर बनेको छ। गत कार्तिक 17 गते जाजरकोट भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोटको उच्च भेगमा हिमपात समेत भएको छ। आज बिहानैदेखि लगातार परिरहेको सिमसिम पानी र बढ्दो चिसोका कारण त्रिपाल मुनि दैनिकी गुजारिरहेकाहरूलाई जाडोले सास्ती भएको हो। अस्थायी आवास निर्माणका लागि सरकारले उपलब्ध गराउने पहिलो किस्ता बापतको रकम प्राप्त गर्ने प्रक्रिया सुरु भइसकेको भए पनि अधिकांश पीडितहरू अहिले पनि त्रिपाल मुनि नै बसिरहेका छन्। चिसोले ज्येष्ठ नागरिक, असहाय, दीर्घरोगी र महिला तथा बालबालिकालाई धेरै असर गरेको छ। भूकम्पबाट जसोतसो बाँचेकाहरू चिसोले आत्तिएका छन्।
2 महिनाको बच्चा छ, यहाँ राहत पनि केही पाएको छैनौँ, त्यही एउटा कम्बल मात्र छ। यहाँ बिरामी हुने धेरै सम्भावना छ, शीत चुन्छ। अघि त शीत चुन्थ्यो, झन् आजभोलि त पानी पर्न लागेको छ, घाम पनि लाग्दैन, यस्तो बिजोग छ। छोरालाई कसरी बचाउँ भन्ने भइसक्यौँ हामी त, यहाँ ऊ पनि छैन, राम्रो पाल पनि छैन।
बिरामी भइरहन्छन्। यस्तो मौसम पानी परिरहेछ, यस्तो पालमा बसिरहेको छु। बच्चा बच्चीलाई बिरामी लाग्छ अनि आफूलाई पनि अब अपरेसन गरे आफूलाई पनि गाह्रै छ, उठ्न बस्न नसक्ने। अनि घरतिर पनि अब सबै बितिहाले अनि नानी बाबु साना दुइटै अपाङ्ग छन्।
आजको वर्षाले भूकम्प पीडितलाई थप समस्या निम्त्याएको स्वास्थ्यकर्मीले बताएका छन्। वर्षासँगै बढेको चिसोले झाडापखाला, निमोनिया, टाइफाइड जस्ता रोगको महामारी बढ्न सक्ने भएकाले सबैलाई सचेत रहन उनले आग्रह गरेका छन्। गत कार्तिक 17 गते राति गएको भूकम्पका कारण क्षत विक्षत बनेका रुकुम पश्चिम र जाजरकोटका पीडितलाई सघाउन विभिन्न राजनीतिक दलका स्वयंसेवकले सक्रियता बढाएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका दल र तिनका सङ्गठनहरूले अहिलेसम्म जाजरकोट र रुकुम पश्चिममा 2200 अस्थायी आवास बनाएका छन्।
नेपाली काङ्ग्रेसले रुकुम पश्चिम र जाजरकोटमा आफ्ना नेता कार्यकर्ता परिचालन गरेको छ। सरकारी मापदण्डभित्र रहेर 100वटा अस्थायी आवास निर्माण गर्ने लक्ष्य अनुसार रुकुम पश्चिममा स्वयंसेवक परिचालन गरिएको काङ्ग्रेसले जनाएको छ। हालसम्म रुकुम पश्चिममा 52वटा र जाजरकोटमा 216वटा अस्थायी आवास निर्माण गरेको काङ्ग्रेसको दावी छ। प्रत्येक स्थानीय तहमा केन्द्रीय सदस्यको नेतृत्वमा स्थानीय नेता कार्यकर्ताहरूको समूह बनाएर परिचालन गरिएको काङ्ग्रेसले जनाएको छ।
पैसा सरकारले दिएका तर श्रम र जो मिस्त्री छ, कालीगरहरूको अभावमा जो बन्न नसकेका घरहरू छन् तिनलाई चाहिँ सहयोग गर्ने, विशेष गरी आफन्तहरू नभएका, बुढापाका, असहाय यिनीहरूको घर पुनर्निर्माणमा सहयोग गर्ने।
जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित क्षेत्रमा एमाले कुल 1000 जना कार्यकर्तालाई 25-25 जनाको 40वटा समूह बनाएर पुनर्निर्माणमा खटिएको बताएको छ। भग्नावशेष व्यवस्थापन, सरसफाई तथा पुरिएका सरसामान उत्खनन र अस्थायी टहरा निर्माणमा विभिन्न तहका नेता कार्यकर्ताहरू सक्रिय भएका छन्। जाजरकोटमा 25 र रुकुम पश्चिममा 15वटा समूह बनाएर काम गरिरहेको बताउँदै एमाले अहिलेसम्म करिब 600वटा भग्नावशेष व्यवस्थापन र करिब 700वटा अस्थायी टहरा तथा 20वटा सरकारी विद्यालयमा अस्थायी सिकाइ केन्द्र निर्माण गरेको जनाएको छ।
स्थानीयसँग कति पनि उहाँहरूलाई भार नपर्ने गरी केवल सेवामा मात्रै समर्पित हुने हिसाबले हामीलाई परिचालित गरेको छ पार्टीले र हामी त्यही हिसाबले परिचालित छौँ।
माओवादी केन्द्र पनि दुईवटै जिल्लाका पीडितका लागि अस्थायी आवास निर्माणमा जुटेको छ। भूकम्प गएको भोलिपल्टदेखि नै कुनै न कुनै रूपमा आफ्ना नेता कार्यकर्ताहरू पीडितको साथैमा रहेको माओवादी केन्द्रको दावी छ। यस क्षेत्रका प्रतिनिधि सभा सदस्य तथा पार्टीका उपमहासचिव जनार्दन शर्माको नेतृत्वमा नेता कार्यकर्ताहरू परिचालन भएका छन्। माओवादी केन्द्रले रुकुम पश्चिममा स्थानीयको समेत सहयोगमा करिब 1000वटा र जाजरकोटमा करिब 300वटा अस्थायी आवास निर्माण गरेको जनाएको छ।
यो महिनाभित्र चाहिँ सबै घरबारविहीन भएका चाहिँ परिवारहरूलाई चाहिँ अस्थायी आवासमा ल्याइसक्ने प्रयास गरेका छौँ।
लोकतान्त्रिक देशमा यहाँको विकास र जनमनका सुख दुःखमा साथ दिने पहिलो जिम्मेवारी क्रियाशील राजनीतिक दलकै हो। यसकारण विभिन्न पार्टीका नेता कार्यकर्ताहरूको सक्रियतालाई सकारात्मक रूपमा लिइनुपर्छ। कान्तिपुर समाचारका लागि जाजरकोट सहकर्मी सरोज ओलीको सहयोगमा महेश केसी, रुकुम पश्चिम।
बालबालिकालाई शिक्षा दिने र नैतिकता सिकाउने थलो हो विद्यालय।
तर तिनै विद्यालयहरूको भौतिक संरचना कमजोर हुँदा पठन पाठन मात्र प्रभावित हुने गरेको छैन, शिक्षक र विद्यार्थीमा त्रास समेत हुने गरेको छ। कमजोर भौतिक संरचनाकै कारण भूकम्प लगायतका विपत्ति आउँदा क्षति समेत धेरै हुने गरेको छ। सरकारले देशभरका करिब 15,000 विद्यालयका भवन कमजोर रहेको तथ्याङ्क नै संकलन गरेको छ। शिक्षा मन्त्रालयले सामुदायिक विद्यालयका पूर्वाधारमा एकरूपता कायम गर्न र शिक्षण सिकाई मैत्री बनाउन पहिलो पटक विद्यालय भौतिक पूर्वाधार निर्माण सम्बन्धी मापदण्ड जारी गरेको छ। विज्ञहरूले भने भूकम्प प्रतिरोधी विद्यालय भवन बनाउन जोड दिएका छन्।
शिक्षा मन्त्रालयका अनुसार देशभर 28,000 सामुदायिक विद्यालयको कक्षा 1 देखि 10 सम्ममा करिब 55 लाख विद्यार्थी अध्ययनरत छन्। तर यी सबै विद्यालयका भवन सुविधा सम्पन्न र भूकम्प प्रतिरोधी छैनन्। कतिपय विद्यालय त जीर्ण भवन र टहरामा सञ्चालित छन्। यस्तो अवस्था अन्त्य गरी विद्यालय भवनका संरचनामा एकरूपता कायम गर्न शिक्षा मन्त्रालयले विद्यालय भौतिक पूर्वाधार निर्माण सम्बन्धी मापदण्ड नै जारी गरेको छ। मापदण्डमा विद्यालयको कक्षा कोठाको आकार प्रति विद्यार्थी न्यूनतम 1 वर्गमिटर हुनुपर्ने र कक्षा कोठाको साइज 60 वर्गमिटरभन्दा ठुलो बनाउन नपाइने उल्लेख छ। भौतिक संरचनालाई शिक्षण सिकाइ मैत्री बनाउन राष्ट्रिय मापदण्ड बनाइएको हो।
भवन बनाउँदा न्यूनतम पनि 60% जग्गा चाहिँ खाली राखेर बनाउनुपर्छ भन्ने छ। एउटा मूलत यो कुरालाई हामीले ध्यान दिएका छौँ। र दोस्रो भनेको कक्षा कोठाको लम्बाइ चौडाइ कति हुने भन्ने कुरा उल्लेख गरेका छौँ। अनि एउटा न्यूनतम एउटा विद्यालय हुनको निम्ति चाहिने पूर्वाधार के के हुन् त, कति कुराहरू चाहिँ हुनुपर्छ भन्ने कुराहरू त्यहाँ उल्लेख गरेका छौँ। र यो भनेको के भन्दाखेरि अब बन्ने विद्यालयहरू अथवा अहिले भएका विद्यालयहरू अथवा अब बनाउने नयाँ संरचनाहरूमा चाहिँ अब क्रमशः यी कुराहरू लागू गर्दै जाने।
देशभरका 28,000 सामुदायिक विद्यालयमध्ये करिब 10,000 पुरानो र कमजोर अवस्थामा छन्। विद्यालयको भौतिक पूर्वाधार निर्माण सम्बन्धी मापदण्ड नहुँदा स्थानीय तहले आफू खुसी निर्माण, पुनर्निर्माण र मर्मत सम्भार गर्दै आएका छन्। शिक्षा मन्त्रालय नै मापदण्ड बनाइसकेपछि अब कक्षा 1 देखि 5 सम्म अध्ययन गर्ने विद्यालय भवन निर्माणका लागि 1530 वर्गमिटर, कक्षा 1 देखि 8 सम्मका लागि 2545 र माध्यमिक तह कक्षा 1 देखि 10 सम्मका लागि 3310 वर्गमिटर जग्गा हुनुपर्नेछ। त्यसैगरी कक्षा 1 देखि 12 सम्म अध्ययन गराउन विद्यालयका लागि 4072 वर्गमिटर जग्गा अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी विद्यालय भवन बनाउँदा 60% जमिन खाली छाड्नुपर्नेछ। त्यसैगरी कक्षा कोठासँगै खानेपानी, शौचालय, शिक्षक प्रशासनिक कार्यकक्ष, खेल मैदान, पुस्तकालय, प्रयोगशाला, भान्सा तथा खाजाघर, मनोरञ्जन कक्ष, बैठक कक्ष, पोसाक वा स्यानिटरी प्याड परिवर्तन कक्ष अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। यस्तो व्यवस्थाले विद्यार्थीको शिक्षण सिकाइमा समेत सकारात्मक परिवर्तन आउने शिक्षक तथा अभिभावकको बुझाइ छ।
बालबालिका मैत्री चाहिँ यो भवन चाहिँ निर्माण को लागि यो चाहिँ मापदण्ड ल्याइएको हो र यो मापदण्ड अनुसार भवन बन्यो भने शिक्षा जगतमा एउटा ठुलो चाहिँ भौतिक पूर्वाधारको क्षेत्रमा फड्को मार्न सकिन्छ भन्ने मलाई लाग्दछ।
सधैँ डर र त्रासमा बस्नुभन्दा कमसेकम हाम्रो भवन त मापदण्ड अनुसार बनिएको छ, बलियो छ, ढुक्क भएर हामी यहाँ पढ्न सक्ने वातावरण छ भन्ने किसिमको अनुभूति त उनीहरूलाई हुने भयो नि। त्यस कारणले एक त विद्यार्थीलाई पनि त्यो किसिमको चाहिँ राम्रो।
सरकारले विद्यालयको भौतिक पूर्वाधार निर्माण सम्बन्धी मापदण्ड बनाउँदा भूकम्प प्रतिरोधी भवन बनाउनु पर्ने भनेको छ। नेपाल भूकम्पीय जोखिम क्षेत्र भएकाले यस्तो मापदण्डलाई विज्ञहरूले पनि सकारात्मक भनेका छन्।
स्कुलहरू चाहिँ भूकम्प प्रतिरोधी हुनु पर्यो अथवा स्ट्रक्चरली त्यसलाई एनालाइसिस गरेको हुनु पर्यो अनि त्यसको डिजाइनहरू पनि यस्तो किसिमको हुनु पर्यो कि जो चाहिँ भूकम्प आउँदाखेरि तिनीहरू भत्किनु भएन। अब यसमा दुई किसिमको भवनहरू हुने भयो। एउटा चाहिँ अब ढुङ्गा माटोले बनाएको पनि होला, अब ढुङ्गा र सिमेन्टहरूले बनाएको, त्यहाँको लोकल मेटेरियलहरू हामीले प्रयोग गरेर तिनीहरूलाई विभिन्न काठको बायनहरू राखेर त्यही किसिमबाट हामीले भूकम्प प्रतिरोधी बनाउन सक्छौँ एउटा लोकल मेटेरियललाई पनि।
त्यसो त शिक्षा मन्त्रालयले जारी गरेको विद्यालय भौतिक पूर्वाधार निर्माण सम्बन्धी मापदण्ड निजी विद्यालयले समेत अनिवार्य पालना गर्नुपर्नेछ। तर कैयौँ विद्यालयले थोरै जग्गा लिएर सञ्चालन भइरहेकाले उनीहरूले यो मापदण्ड कतिको पालना गर्न सक्छन् त्यो भन्ने अहिले नै भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि बाराबाट रमेश ठाकुर र क्यामेरामा श्याम श्रेष्ठ तथा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। तपाईँको पालिकामा सरकारी विद्यालयको भौतिक संरचना कस्तो छ?
यो टिनका टहराहरूमा विशेष गरी गर्मीको बेला चाहिँ अलि बढी गर्मी हुने र विद्यार्थी बसेर पढ्न चाहिँ अलि नसकिने अवस्था चाहिँ रहेको छ।
क्लासको टहरा अझ अलि फराकिलो बनाउनु पर्यो।
पूर्वाधारको समस्या त होइन, तर त्यसलाई अलिकति व्यवस्थित व्यवस्थापन गर्नलाई चाहिँ समस्या भएकै हो।
ठिकै छ। अब कुनै कुनै स्कुलमा त्यस्तो त छैन नि, एउटा स्कुलमा भए पनि हुँदैन, सबै स्कुलमा हुनु पर्यो राम्रो टोयलेट।
होल पालिका हेर्ने भने भौतिक संरचनाहरू एकदम सरकारी विद्यालयहरूको पनि राम्रो छ,
सुविधायुक्त छ। अब हाम्रो यो गर्मी तराईमा त गर्मी ठाउँहरू छ, गर्मी ठाउँ भएको फ्यानहरूको पनि सुविधा देखेकै छु।
कुनै स्कुल भौतिक संरचना हुन सकेका छैनन्। अब सबै स्कुललाई एक लेभलले बनाएर लानु पर्यो।
कतिपय घरहरू तपाईँको कङ्क्रिटका छन् भने कतिपय चाहिँ टिनका छाना वरिपरि वालहरू लगाएको छ।
संरचनाहरू पनि राम्रै छन्, प्राइभेट स्कुलहरूभन्दा ठुला चौरीहरू धेरै भएका, ग्राउन्डहरू खेल्ने।
राम्रै छ यो भौतिक संरचनाहरू।
सबै राम्रो छ, सजिलो छ पढ्न लेख्न, अनि खानेपानी सबै राम्रो छ, टोयलेट सबै राम्रो छ।
बस्नको लागि पनि छँदैछ, पानी पनि त्यस्तो अभाव छैन।
भौतिक संरचनाहरू टिनका छन्, त्यसलाई पक्की बनाउने यो संरचना गरिदिनु पर्ने।
शौचालयको व्यवस्था पूर्ण रूपमा राम्रो भइसकेको छैन, खानेपानी शुद्ध छैन।
भौतिक संरचनाहरू चाहिँ राम्रै भइरहेछ, बेला बेला बजेटहरू बढिरहेछ।
भवनहरू चाहिँ सुविधा सम्पन्न भए पनि अतिरिक्त क्रियाकलापका लागि चाहिँ खेल मैदानहरू, अब त्यो प्रशिक्षकहरू त्यस्तो चाहिँ छैन।
मेरो स्कुलको भौतिक संरचना राम्रो छ, भवन नि राम्रै छ, डेस्क बेन्च नि एकदम राम्रो छ।
अधिकांश विद्यालयहरूमा अत्याधुनिक भवनमा पठन पाठन सुविधा सम्पन्न तरिकाले सञ्चालन भइरहेको अवस्था रहेको छ।
पक्की स्कुल बनेको छ अनि पढ्नको लागि डेस्कहरू पनि राम्रो छ।
भौतिक संरचना बनाउने क्रममा अपाङ्ग मैत्री अनि बालबालिका मैत्री त्यो सबै सुविधा सम्पन्न शौचालयहरू सुविधा सम्पन्न रूपमा गइरहेको छ।
भूकम्पपछि संरचना बनिसकेपछि पठन पाठनमा धेरै सहज भएका छन्।
शौचालय, खानेपानीको व्यवस्था पनि राम्रो छ। हामी जस्ता लेडिजहरूलाई प्रब्लम्स हुन्छ भनेर नर्स रुम पनि बनाइएको छ।
विद्यार्थी सङ्ख्या अनुपातमा चाहिँ भवनहरू हामीसँग पर्याप्त रूपमा छैनन्।
नकली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालतको आदेशपछि रिहा भएका 4 जनालाई प्रहरीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बयानपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बुझाएको छ। काठमाडौँ जिल्ला अदालतमा धरौटी बुझाएका शमशेर मिया, हरिभक्त महर्जन र नरेन्द्र केसीका साथै साधारण तारिखमा रिहा भएका आशिष बुढाथोकीलाई प्रहरीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको बयानपछि अख्तियारमा बुझाएको हो। उनीहरू केन्द्रीय कारागार जगन्नाथ देवलमा पूर्वपक्षका लागि थुनामा थिए। सम्पत्ति लेनदेनमा पनि जोडिएकाले सम्पत्ति शुद्धिकरण विभागले उनीहरूमाथि पहिलेदेखि नै अनुसन्धान गरिरहेको थियो। सबैलाई दिउँसो 1 बजे विभागमा उपस्थित गराई बयान गराएको प्रहरीले साँझ मात्रै अख्तियारमा बुझाएको हो। उनीहरूलाई हिरासतमै राख्ने या साधारण तारिख अथवा धरौटीमा छाड्ने निष्कर्ष अनुसन्धान पछि नै निकालिने अख्तियारले जनाएको छ। हरिभक्त महर्जनले 15 लाख तथा शमशेर मिया र नरेन्द्र केसीले 10-10 लाख धरौटी बुझाएका हुन्। यसैगरी आज काठमाडौँ जिल्ला अदालतमा 15 लाख धरौटी बुझाएका रामशरण केसीलाई पनि भोलि सम्पत्ति शुद्धिकरण विभागमा बयानका लागि लगिने प्रहरीले जनाएको छ। बाँकी दुईजना टेकनाथ रिजाल र सन्दीप राय माझीले ब्याङ्क ग्यारेन्टी ल्याउने भने पनि आज उपस्थित नहुँदा प्रक्रिया अगाडि नबढेको अदालतले जनाएको छ।
नेपालमा हरेक वर्ष लैङ्गिक हिंसाका 20,000 उजुरी नेपाल प्रहरीमा दर्ता हुने गरेका छन्। तीमध्ये अधिकांश यौन हिंसासँग सम्बन्धित छन्। तर नागरिकले सुरक्षा र न्यायका लागि जाने सुरक्षा निकायभित्रै पनि यौन हिंसा तथा लैङ्गिक हिंसाका उजुरी पर्ने गर्छन्। यस्ता घटनाका दोषीलाई कारवाही गर्ने गरिए पनि संरचनागत तथा व्यवहार परिवर्तन नहुँदा हिंसा नियन्त्रण हुन सकेको छैन। राष्ट्रसङ्घको मापदण्ड अनुसार लैङ्गिक नीति ल्याइए पनि कार्यान्वयन फितलो छ।
2066 साल असोज 11 गते जिल्ला प्रहरी कार्यालय अछाममा कार्यरत एक महिला प्रहरीलाई आफ्नै सहकर्मीले सामूहिक बलात्कार गरे। पीडितले 6 जना विरुद्ध माथिल्लो निकायमा उजुरी दिइन्। तीमध्ये 3 जनालाई सर्वोच्च अदालतले दोषी ठहर गर्यो।
घटनाको स्थलगत अनुगमनका क्रममा राष्ट्रिय मानवाधिकार आयोगले नेपाल प्रहरीका विभिन्न कार्यालयमा महिला प्रहरीमाथि यौन हिंसा हुने गरेको पाएको थियो भने महिला प्रहरीको सुरक्षाका लागि 5 बुँदे सिफारिस समेत गर्यो। 2067 सालमा प्रहरी प्रधान कार्यालयमै यौन शोषणको आरोप लागेका एक एआइजी प्रहरी महानिरीक्षकको कार्यालयमा तानिए। गत असोजमै पनि बलात्कारको आरोपमा दोषी ठहर भएका एक निरीक्षक अहिले जेलमा छन्। नेपाल प्रहरीले महिला सहकर्मीहरूको सुरक्षाका लागि सुधारको प्रयास गरेको दावी गरे पनि एक वर्षमा झन्डै एक दर्जनको सङ्ख्यामा यौन हिंसाका उजुरी पर्ने गरेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79 यता 38 प्रहरी कर्मचारी विरुद्ध यौन हिंसाका उजुरी परेका छन्। पीडकमा एसएसपीदेखि प्रहरी जवानसम्म छन्।
प्रहरीभित्र प्रहरीकै कर्मचारी कर्मचारी बिचमा होस् अथवा प्रहरी कर्मचारी बाहिर आम पब्लिकसँग होस्, त्यो किसिमको घटनाको थाहा पाउने बित्तिकै उसको अपराधको, उसको क्रियाकलापको गाम्भीर्यता अनुसार चाहिँ हामीले चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ, कारबाही गर्छौँ।
कानुन कार्यान्वयन तथा पालना गर्ने प्रहरीको उपल्लो तहमा बसेका प्रहरी वरिष्ठ अधिकारीहरू नै लैङ्गिक हिंसामा संलग्न देखिएपछि प्रहरी प्रधान कार्यालयले कार्यदेश नै बनाएर पालना गर्न सबै जिल्लामा परिपत्र गरेको छ। प्रहरी बाहेक सबैभन्दा कडा अनुशासन कायम हुने नेपाली सेनामा पनि लैङ्गिक हिंसाका उजुरी पर्ने गरेका छन्। सेनाले यसको यकिन तथ्याङ्क नदिए पनि आरोपीलाई छानबिन गरी कडा कारवाही गर्ने गरेको जनाएको छ।
सैनिक व्यक्ति संलग्न रहेको अथवा सैनिक व्यक्ति आफै पीडित भएको बाहिरबाट त्यस्ता घटनाहरू पनि हुन सक्छन्। त्यो चाहिँ यकिन तथ्याङ्क अहिले मसँग यहाँ उपलब्ध छैन, त्यो हुन सक्छ। लैङ्गिक हिंसा अनि यौनजन्य हिंसाहरूमा संलग्नलाई कठोर किसिमको चाहिँ कारवाही हुन्छ नै।
त्यस्तै सशस्त्र प्रहरी बलमा आर्थिक वर्ष 2080-81 को हालसम्म लैङ्गिक हिंसाका 25वटा उजुरी दर्ता भएका छन्।
सङ्गठनले यो लैङ्गिक हिंसालाई जिरो टोलेरेन्स भनेर राखेको छ, त्यसलाई चाहिँ सही हुने छैन। कुनै पनि हाम्रा कर्मचारी संलग्न भए भने ऊ सजायको भागीदार हुन्छ भनेर स्पष्ट रूपमा त्यसलाई क्लियर गरेको छ। त्यो आचरण विपरीतको कार्य हो।
प्रहरी अधिकारीहरूले राष्ट्रसङ्घको मापदण्ड अनुसार लैङ्गिक नीतिको कुरा गरिए पनि संरचनागतदेखि व्यवहार परिवर्तनसम्मका सुधार आवश्यक रहेको बताउँछन्। लैङ्गिक तथा यौन हिंसाका दोषीलाई तत्काल कारवाही गर्ने गरिएको छ, तर ती व्यक्ति पनि यही समाजका व्यक्ति भएका कारण त्यसको प्रभाव पर्ने महिला अधिकार कर्मीहरूको बुझाइ छ।
प्रहरीभित्रको व्यक्तिहरू पनि त यही समाजको व्यक्तिहरू त त्यहाँ जानुभएको हो। समाज जस्तो छ, समाजको वास्तविकता जे छ त्यो वास्तविकता त त्यो व्यक्ति त्यहाँभित्र पस्दा कुनै पोजिसनमा गइराख्दाखेरि त्यो पनि उसले सँगसँगै लिएर जाने कुराहरू हो। त्यहाँभित्र गइसकेपछि जादुको छडीको रूपले ल कानुन यो छ भनेर मान्छे स्वतः रूपान्तरण हुने त होइन, रूपान्तरण त एउटा प्रक्रिया हो। त्यो माइन्डसेट त त्यहाँभित्र पनि छ नि त। महिलालाई हेर्ने दृष्टिकोण त त्यहाँभित्र पनि विभेदकारी छ नि त, त्यसले काम गरिराखेको छ। र त्यहाँभित्र झन् अवस्था विकराल हुनसक्छ, किन भन्दाखेरि पावर हायरार्की त्यहाँ झन् अलि स्ट्रङ छ नि त होइन। त्यो स्ट्रङ पावर हायरार्कीलाई तोडेर बाहिर आउनको लागि गाह्रो पनि छ होइन। त्यो भएको कारणले गर्दाखेरि समाजको रिफ्लेक्सन हो त्यो पनि।
लैङ्गिक हिंसाबारे उपल्लो निकायमा दिएका उजुरीका तथ्याङ्क मात्रै सार्वजनिक हुने गरेका छन्। कतिपय घटनामा पीडितहरू उजुरीसम्मै पुग्दैनन्। त्यसैले सुरक्षा निकायप्रति विश्वसनीयता कायम राख्न पनि महिला कर्मचारीको सुरक्षाको उचित प्रबन्ध, गुनासोको सुनवाई एवं आचार संहिता तथा अनुशासन कार्यान्वयनमा जोड दिनुपर्ने देखिन्छ।
2077 जेठ 10 गते 6 जनाको ज्यान जाने गरी रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटना सम्बन्धमा परेको मुद्दा फैसलाको चरण सुरु भएको छ। आइतबार रुकुम पश्चिम जिल्ला अदालतमा मुद्दाको बहस सुरु भएको हो। पहिलो दिन पीडित पक्षका वकिलले बहस गरेका थिए भने आज पीडितका तर्फबाट 5 जना र प्रतिवादीका 4 जना वकिलले बहस गरेको जिल्ला अदालतका सूचना अधिकारी गोविन्द कोइरालाले बताएका छन्। सोतीकी मल्लथरकी एक किशोरीको प्रेमी भनिएका नवराज विकसहित जाजरकोटबाट आएका 6 जना युवाको स्थानीयको आक्रमणमा ज्यान गएको थियो। 6 जनाको हत्या गरी भेरी नदीमा फालेको अभियोगमा जिल्ला अदालतमा गत 2077 जेठ 32 गते मुद्दा दायर गरिएको थियो। अभियोग लागेका मध्ये 33 जनालाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, जातीय भेदभाव र छुवाछुत कसुरको अभियोग लगाइएको छ भने बाँकी एकजनालाई मतियारको अभियोग लागेको छ। अभियुक्त 34 जना मध्ये एकजना धरौटीमा र अन्य 10 जना सामान्य तारिखमा यसअघि नै छुटिसकेका छन् भने बाँकी 23 जना पूर्वपक्षका लागि कारागारमा छन्।
वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकले केही रकम जोगिने प्रलोभनमा परी अवैध तवरले नेपालमा रकम पठाउने गरेको नेपाल प्रहरीको साइबर ब्युरोले जनाएको छ। अनलाइन ठगी गर्ने गिरोह मार्फत त्यसरी पैसा श्रमिकका परिवारले पाउने गरेको दावी प्रहरीको छ। अनलाइन ठगी भइरहे पनि रेमिट्यान्स फ्रडको घटना भने नौलो भएको प्रहरीले जनाएको छ। विदेशमै रहेको गिरोहले श्रमिकसँग पैसा बुझ्ने र नेपालमा रहेका तिनका परिवारलाई पैसा पठाइदिने गरेका छन्। त्यसरी आएको पैसा भने अनलाइन ठगीबाट आर्जन गर्ने गरेको प्रहरीले जनाएको छ। श्रमिकले विदेशमा दिए जतिकै रकम नेपालमा परिवारजनले बुझे पनि अनलाइन ठगी गरी प्राप्त गरेको रकम व्यक्तिको खातामा जम्मा हुने गरेको अनुसन्धानबाट खुलेको हो। अधिकांश खाडी मुलुकमा रहेका श्रमिक यस्तो फर्जी गिरोहको चपेटामा परेको प्रहरीले जनाएको छ।
आफ्नै मान्छेले पठाएको रकम मेरो अकाउन्टमा आइरहेछ भन्नुहुन्छ उहाँहरूले। अनि यसो विश्लेषण गर्दै गइसकेपछि देखियो के भन्दा त पठाउने मान्छे पनि जेन्युन हो, पाउने मान्छे पनि जेन्युन हो, तर बिचमा जुन आयो त्यो चाहिँ स्क्याम आयो।
विदेशमा परिश्रम गरी कमाएको रकम श्रमिकका परिवारजनसम्म पुग्दा अवैध रकम भइसक्ने र कारबाहीको भागी हुन सक्ने भएकाले यसरी पैसा नपठाउन ब्युरोले आग्रह गरेको छ। ब्युरोमा दैनिक यस्ता ठगीका 10 वटासम्म उजुरी आउने गरेका छन्। केही व्यक्तिलाई अनुसन्धानका लागि हिरासतमा लिइएको प्रहरीले जनाएको छ।
जेन्युन रकम जेन्युन मान्छेलाई नै पुगेको छ, तर आपराधिक बिचमा चाहिँ के भन्दा आपराधिक लाभ लिने मान्छेहरूले त्यसको चाहिँ अब दुरुपयोग गरेर भनौँ न अब कानुनी कारबाहीमा को दायरामा आउनुपर्ने अवस्था देखिन्छ।
ब्युरोले मान्यता प्राप्त आधिकारिक माध्यमबाट मात्र रेमिट्यान्स पठाउन आग्रह समेत गरेको छ। काठमाडौँ जिल्ला अदालतले राज्य विरुद्धको कसुरमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द सहित 4 नेता विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। काठमाडौँ जिल्ला अदालतले आज नेकपाका महासचिव चन्द, पोलिट ब्युरो सदस्य खड्गबहादुर विश्वकर्मा, माइला लामा र अखिल नेपाल किसान महासंघका अध्यक्ष राजु कार्कीलाई राज्य विरुद्धको कसुर मुद्दामा 35 दिने पक्राउ पुर्जी जारी गरेको हो। 9 असोज 2076मा दायर भएको मुद्दामा उनीहरूमाथि सङ्घीय इकाइ तथा विभिन्न जात जाति वा सम्प्रदायहरू बीचको सम्बन्धमा खलल पारेर राज्य विरुद्धको कसुर गरेको अभियोग छ। राजद्रोहको अर्को मुद्दामा उनीहरूमाथि सङ्गठित आपराधिक समूहमा आबद्ध भई विस्फोटक पदार्थ सम्बन्धी कसुर गरेको आरोप छ।
महाधिवेशनको नयाँ मिति तय गर्न बसेको नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक बिना निष्कर्ष सकिएको छ। अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनालबीच महाधिवेशनको मितिमा सहमति हुन नसक्दा 7 घण्टा लामो बैठक पनि बिना निष्कर्ष टुङ्गिएको हो। माघ 14 देखि 18 गतेसम्म काठमाडौँमा हुने गरी यसअघि नै तय गरिएको महाधिवेशन राष्ट्रिय सभाको निर्वाचनलाई कारण बनाएर स्थगित गरिएको थियो। तर पार्टी विधानमा रहेको 70 वर्ष उमेर हदलाई लिएर महाधिवेशनको नयाँ मितिबारे नेपाल र खनालबीच मतभेद बढेको छ। अर्को वर्ष महाधिवेशन गर्दा विधान अनुसार खनाल अध्यक्षको उम्मेद्वार बन्न पाउने छैनन्। चैत अगावै महाधिवेशन गर्नुपर्ने उनको तर्क छ। बैठकमा उपाध्यक्ष राजेन्द्र पाण्डेले भने जेठ 3 गते महाधिवेशन गर्न प्रस्ताव गरेका थिए। बैठकले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय भने गरेको छ। पाशुपत क्षेत्रमा निर्माण गरिएको पशुपति संग्रहालय उद्घाटनको 15 महिना बित्दा पनि सञ्चालनमा आउन सकेको छैन। संग्रहालयमा अहिले तालचा लगाएर राखिएको छ भने कर्मचारी अभावमा सञ्चालनमा ल्याउन नसकिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएको महास्नान भवन पुनर्निर्माणपछि सोही भवनमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडको आर्थिक सहयोगमा संग्रहालय बनाइएको थियो। संग्रहालयमा सुनका जलप लगाइएका मूर्ति, तामा, पित्तल, ढलोट तथा ढुङ्गाका मूर्ति तथा पशुपतिका भट्टहरूले लगाउने पुराना वेशभूषा राखिएका छन्। यस्तै पुराना मुद्रा, जात्रा पर्वमा प्रयोग भएका खट, छैटौं शताब्दीका प्रस्तरकला तथा लिच्छवीकालीन शिलालेख लगायतका ऐतिहासिक तथा पुरातात्विक महत्वका सामग्री पनि संग्रहालयमा छन्।
महास्थान घर सञ्चालन गर्नको लागि हामीलाई छुट्टै स्टाफको आवश्यकता पर्दछ र स्टाफहरू परिपूर्ति गर्नको लागि हामीलाई कानुनी तथा निकायगत रूपमा व्यवधानहरू आइरहेको कारणले गर्दा हामीले सकेका छैनौँ र यसबीचमा हामीले त्यो लेभलमा त्यो लेभलका कर्मचारीहरूलाई दैनिक ज्यालादारीमा ल्याएर लगाउन सक्दैनौँ। त्यसबाट दैनिक ज्यालादारीमा कुनै नयाँ कर्मचारी लिएर आएर लगायौँ भने त्यो धेरै बहुमूल्य सम्पत्ति सम्पूर्ण रूपमा जिम्मा दिन पनि सकिँदैन।
इन्भेस्टमेन्ट मेगा ब्याङ्कले क्षतिग्रस्त भवन पुनर्निर्माण र संग्रहालय निर्माणमा करिब 6 करोड रुपैयाँ खर्च गरेको थियो। संग्रहालयको 2079 भदौ 7 गते तत्कालीन मन्त्री जीवन कुमार श्रेष्ठले उद्घाटन गरेका थिए। देश विदेशबाट आउने पर्यटकलाई नेपालका पौराणिक तथा ऐतिहासिक महत्वका वस्तुहरू देखाउने उद्देश्यले निर्माण गरिएको संग्रहालय अहिलेसम्म सञ्चालनमा ल्याउन नसक्नु दुःखद भएको जानकारहरू बताउँछन्।
त्यो सहयोग गरेको चाहिने रकमको अथवा सहयोग गरेको कार्यकै चाहिने सदुपयोग हुँदैन भने कसले सहयोग गर्ने? यसैले यो पनि एउटा गम्भीर प्रश्न हाम्रो सामु सबैको लागि, खालि पशुपति क्षेत्रलाई मात्रै होइन, यो चाहिँ सबैलाई आउन सक्छ। किनभने दाताहरूले दिएको चाहिँ जुन इच्छा आकाङ्क्षा जुन कारणले उहाँहरूले दिएको हुनुहुन्छ त्यसको सही सदुपयोग हुनुपर्छ।
अर्थ र विकास।
प्रधानमन्त्री पुष्पकमल दाहालले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको मुलुक बाहिरै 80% सेयर खरिद बिक्रीको विषयमा तत्काल अध्ययन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालको सचिवालयका अनुसार प्रधानमन्त्री दाहालले आज एनसेलको सेयर बिक्रीबारे चासो व्यक्त गर्दै सम्बन्धित निकायलाई अध्ययनको निर्देशन दिएका हुन्। कानुनी प्रावधानको पालना भए नभएको, सेयर बिक्री वितरण गर्दा प्रचलित विधि र प्रक्रिया पालना भए नभएको एवं यसबाट नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीमा पर्ने असर तथा नेपाल सरकारको राजस्व लगायतका विषयमा पर्ने प्रभावका बारेमा सम्बन्धित निकायलाई शीघ्र अध्ययन गर्न प्रधानमन्त्रीले निर्देशन दिएका हुन्। संसदको सार्वजनिक लेखा समितिले हिजो एनसेल बिक्री प्रकरणबारे चासो देखाएपछि प्रधानमन्त्री दाहालले सक्रियता बढाएका हुन्। यसैबीच एनसेलको स्वामित्व बिक्री प्रकरणको वैधता र कर छलीको आशंकामा आन्तरिक राजस्व विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय र नेपाल दूरसञ्चार प्राधिकरणले छानबिन सुरु गरेका छन्। दूरसञ्चार प्राधिकरणले नियामकलाई छलेर भएको बिक्रीको वैधानिकता छल्नुका कारण र सेयर मूल्याङ्कनबारे आन्तरिक छानबिन गरिरहेको उपनिर्देशक सुन्दर पोखरेलले जानकारी दिए। त्यस्तै आन्तरिक राजस्व विभागले कम्पनीले तिर्नुपर्ने आयकर, स्वामित्व परिवर्तन र कारोबारका बारेमा सोधखोजको गृह कार्य सुरु गरेको छ।
नेपालको अहिलेको सम्पूर्ण कर प्रणाली स्वयं कर निर्धारण पद्धतिमा आधारित छ र यसमा करदाताले आफूले गरिरहेको कारोबार, आफूले प्राप्त गरेको मुनाफा र त्यसमा भएका विभिन्न परिवर्तनहरू सम्बन्धमा उनीहरूलाई स्वयं रूपमा नै बुझाउनु पर्ने दायित्व पहिलो दायित्व करदातालाई तोकिएको छ र करदाताले यसरी सहभागी भएर उनीहरूले आफ्नो हिसाब किताब पेश गरिसकेपछि हामीले सो उप चाहिँ के छ भन्दाखेरि पूर्ण रूपमा कर सहभागिता भएको छ कि छैन भन्ने विषयमा आवश्यक छानबिन गर्ने काम हामी गर्नेछौँ।
मलेसियन कम्पनी आजियाटा ग्रुपले आफ्नो स्वामित्वको 80% सेयर बेलायतमा एक महिना अघि दर्ता भएको स्पेक्ट्रालाइट युके कम्पनीलाई शुक्रबार बिक्री गरेपछि यसको वैधानिकतामाथि प्रश्न उठेको हो। सरकारी अधिकारीहरूले 6 अर्ब 65 करोड रुपियाँमा मात्र एनसेलको सेयर बिक्री भएको प्रति पनि शङ्का व्यक्त गरेका छन्, जबकि यही सेयर 8 वर्ष अघि आजियाटा ग्रुपले 1 खर्ब 43 अर्ब रुपियाँमा टेलिया सोनेरासँग खरिद गरेको थियो। घोषणा गरेको 16 वर्ष बित्न लाग्दासम्म पनि गैर आवासीय नेपाल संघले नेपालमा 10 अर्ब रकम भित्र्याउन सकेको छैन। गैर आवासीय नेपाली संघले सेयर मार्फत डेभलपमेन्ट फन्ड बनाउने र त्यसबाट व्यवसाय तथा पूर्वाधारमा लगानी गर्ने प्रतिबद्धता जनाएको थियो, तर नीतिगत उल्झनका कारण रकम भित्र्याउन नसकेको हो। सन् 2007 को सम्मेलनमा नै गैर आवासीय नेपाली संघले नेपालमा 100 मिलियन अमेरिकी डलर भित्र्याउने घोषणा गरेको थियो, तर त्यसयता लामो समय संघले नै कुनै चासो नदेखाउँदा सन् 2018 सम्म यो चर्चामै सीमित रह्यो। त्यसपछि सन् 2019 को लगानी सम्मेलनमा 10 अर्ब लगानी भित्र्याउन संघले पुनः प्रतिबद्धता जनाएपछि कम्पनी दर्ता र नीतिगत संशोधन सुरुवात भएको हो। अहिले धितोपत्र निष्कासन तथा वितरण नियमावलीमा विदेशी मुद्रामा सेयर जारी गर्ने व्यवस्था छैन। त्यस्तो सेयर गैर आवासीय नेपालीले किन्न पाउने व्यवस्था पनि छैन। त्यही कारण सेयर मार्फत 10 अर्ब सङ्कलन गर्न नियमावली संशोधनको काम अघि बढाइएको छ।
एकदमै प्रोफेसनल हिसाबले एउटा हामी सफ्टवेयर डेभलप गर्छौँ, जसले चाहिँ नि के गर्छ भने विदेशमा बसेको गैर आवासीय नेपालीले एउटा नेपालमा लगानी गर्न, अनबोर्ड गर्न एउटै सोल्युसनबाट जान सक्छ, उहाँहरूलाई धाउनु पर्दैन। त्यो सल्युसन र यता धितोपत्र बोर्डसँगको कारोबार दुइटै प्यारलल लगिरहेछौँ। अब यो गर्दा हामीले करिब करिब अबको 5-6 महिनाभित्र हामी आइपिओमा जान सक्ने अवस्थामा हुने हिसाबले तयार गरिरहेछौँ।
यो सेयर गैर आवासीय नेपालीले मात्रै खरिद गर्न पाउनेछन्। कारोबार पनि नेपालको सेयर बजारमा तर डलरमै हुनेछ। त्यसका लागि कम्पनी समेत दर्ता भइसकेको छ। त्यो कम्पनीले अहिले सफ्टवेयर निर्माण गरिरहेको छ। सफ्टवेयर बनेपछि गैर आवासीय नेपालीले ब्याङ्क खाता र सेयर खाता खोल्नुपर्ने छैन। यो फन्डमा गैर आवासीय नेपालीको 9 अर्ब 50 करोड रुपैयाँ र नेपाल सरकारको 50 करोड रुपैयाँ सेयर लगानी हुनेछ। यस्तो रकम उद्यम, व्यवसाय र यातायात पूर्वाधार लगायतका क्षेत्रमा लगानी हुनेछ। अहिलेसम्म यस्तो कोषमा 4 अर्ब बराबरको प्रतिबद्धता आएको छ, जसमा 35 करोड रकम आइसकेको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सिंहदरबार वैद्यखानामा औषधि उत्पादन नै बन्द हुने अवस्था आउनुलाई के भन्ने? ए राजनीतिक हस्तक्षेप, बी व्यवस्थापकीय अक्षमता र सी आर्थिक अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक हस्तक्षेपमा 54%, बी व्यवस्थापकीय अक्षमतामा 38% र सी आर्थिक अभावमा मात्र 8% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
गैरआवासीय नेपाली संघले 16 वर्ष अघि घोषणा गरेको लगानी अझै किन भित्र्याउन नसकेको होला? ए प्रक्रियागत जटिलता, बी लगानी वातावरण नभएर र सी गैर आवासीयकै अरुचि। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मेलम्ची खानेपानी आयोजना निर्माण कम्पनी सिनो हाइड्रोसँगको ठेक्का रद्द गर्ने तयारीबाट खानेपानी मन्त्रालय पछि हटेको छ। अहिले काम गरिरहेको निर्माण कम्पनीसँगको ठेक्का रद्द गर्दा मेलम्चीको पानीमा थप अनिश्चितता हुने भएपछि मन्त्रालयले सिनोलाई नै फकाएर काम लगाउने तयारी गरेको हो। उसले निर्माण सम्पन्न भएको दावी सहितका भुक्तानी रकम र धरौटी रकम फिर्ता लगायतका अनावश्यक माग राखेपछि मन्त्रालयले शनिबार ठेक्का नै रद्द गर्ने तयारी गरेको हो। तर अहिलेको ठेक्का रद्द गर्न कानुनी प्रक्रियामा जाँदा र नयाँ ठेक्का प्रक्रियामा जान पनि 3 महिनाभन्दा बढी समय लाग्ने भएपछि मन्त्रालय पछि हटेको हो।
उसले चाहिँ नि कसमै खाएछ कि म कामै गर्दैन, कुनै पनि हालतमा काम गर्दिनँ भने त राज्यले पक्कै विकल्प सोच्छ। तर ऊ पनि एउटा व्यवसायी हो, त्यस्तो कुनै पनि व्यवसायीले मलाई लाग्छ गर्दैन। जसले 90% चाहिँ नि 95% काम सकाइसकेको छ त्यो अन्तिम अन्तिममा त्यस्तो गर्दैन, उसको पनि गुडविलको कुरा हुन्छ। तर हामीले चाहिँ नि अहिलेको यहाँ जुन छ मौजुदा सिनोका कर्मचारीहरू, त्योभन्दा पनि उच्च तहका कर्मचारीहरूसँग हामी समन्वय गरिराखेका छौँ। त्यो चाहिँ नि काम सिनोबाटै भयो भने छिटो छरितो हुन्छ। त्यो भएर हामी चाहिँ नि अझै प्रयासमा छौँ सिनोले काम गरोस्।
नयाँ प्रक्रियाबाट जाँदा आगामी बर्खामा पनि पानी ल्याउन नसकिने भएपछि मन्त्रालयले परामर्शदाताको सल्लाहमा सिनोलाई नै काम लगाउने भएको हो। सिनो हाइड्रोले सुरुङ र हेडवर्क्सको ठेक्का पाएको थियो। उसले दुईवटा प्रोजेक्टको करिब 9 करोड धरौटी माग गरेको छ, जबकि उसको डिसेम्बरसम्म ठेक्का बाँकी नै छ। निर्माण सकिएको एक वर्षसम्म मर्मतको काम पनि उसैले गर्नुपर्ने व्यवस्था छ, तर काम गर्न मानेको छैन। अहिले बर्खाले बगाएको आयोजनासम्म पुग्ने बाटो खुलाइएको छ। अब सुरुङमा कति क्षति भएको छ यकिन गरेर मात्रै पानी पठाउने बारे टुङ्गो लाग्ने मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोषकी प्रबन्ध निर्देशक क्रिस्टिना जोर्जिभाले जलवायु परिवर्तनका कारण जोखिममा परेका मुलुकहरूको अनुकूलनका कारण लागि कोषले काम गरिरहेको बताएकी छन्। दुबईमा जारी विश्व जलवायु सम्मेलनका क्रममा आयोजित दिगो वित्तीय प्रवर्धन मार्फत जलवायु परिवर्तनको सामना गर्न गरिने प्रयास सम्बन्धी छलफलमा प्रबन्ध निर्देशक जोर्जिभाले प्रकृति, वातावरण र जलवायुका लागि कोषले सबै मुलुकसँग समन्वय गरिएको बताइन्। कोषले गरेका प्रतिबद्धता पूरा गर्ने गरेको उल्लेख गर्दै उनले विकसित मुलुकहरूले कार्बन उत्सर्जन घटाउने विषयमा पनि काम भइरहेको जानकारी दिइन्। विश्वसनीय तथ्याङ्क बिना कुनै पनि काम गर्न नसकिने भएकाले यसका लागि अन्तर्राष्ट्रिय संस्थाहरूसँग मिलेर काम गरिरहेको उनको भनाइ छ। सो सत्रमा मोनिटरी अथोरिटी अफ सिंगापुरका प्रबन्ध निर्देशक रवि मेनन तथा राष्ट्रसङ्घका लागि जलवायु कार्य र वित्त सम्बन्धी विशेष दूत मार्क कार्नीले पनि जलवायु परिवर्तनको सामना गर्न भएका प्रयासबारे धारणा राखेका थिए। सम्मेलनका क्रममा आज पेरिस सम्झौतामा लैङ्गिक समानता, महिला नेतृत्वमा जलवायु समाधान, आणविक केन्द्रको सुरक्षामा जलवायु परिवर्तनका चुनौती तथा सन् 2023 सम्ममा ऊर्जा दक्षता तेब्बर पार्ने लगायतका विषयमा छलफल भएका थिए। विश्व जलवायु सम्मेलन डिसेम्बर 12 सम्म चल्नेछ।
इजरायली सेनाले गाजाका सम्पूर्ण क्षेत्रमा आफ्नो स्थल कारबाही विस्तार गरेको घोषणा गरेको छ।
इजरायली स्थल सेनाले थप दक्षिणतर्फ आफ्नो कारबाही विस्तार गरिरहँदा अन्तर्राष्ट्रिय मानवाधिकारवादी समूहहरूले भने अब प्यालेस्टिनीहरूका लागि भागेर जाने स्थान नै नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। इजरायली सेनाको आक्रमणमा शनिबार यता मात्रै 800 भन्दा बढी प्यालेस्टिनी मारिएको गाजाका अधिकारीहरूले बताएका छन्। इजरायल र हमास बीचको 7 दिने युद्धविराम अन्त्य भएसँगै गत शुक्रबारदेखि इजरायलले गाजामाथि पुनः भीषण आक्रमण सुरु गरेको हो। आजै इजरायली सेनाले एक सूचना जारी गर्दै गाजाका करिब 20 क्षेत्रका बासिन्दाहरूलाई सो स्थान खाली गरी सुरक्षित स्थानतर्फ लाग्न भनेको छ। यसै सन्दर्भमा वरिष्ठ अमेरिकी अधिकारीहरूले इजरायललाई आफ्नो रक्षा गर्ने अधिकार भए पनि सर्वसाधारणको सुरक्षा अपरिहार्य रहेको बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुका एकजना सल्लाहकारले इजरायलले गाजाका सर्वसाधारणको सुरक्षा आफ्नो प्राथमिकतामा राखेको दावी गरे पनि यसलाई पुष्टि गर्ने आधार नभएको बताइएको छ। यसैबीच इजरायली सञ्चार माध्यमहरूले हमासले बन्धक बनाएका मध्ये एकजना 21 वर्षीय युवाको मृत्यु भएको दावी गरेका छन्। इजरायल हमास युद्धको आज 59औं दिन हो। हमासले अक्टोबर 7 मा इजरायलमा गरेको आक्रमणमा करिब 1200 मारिएका थिए भने त्यसको प्रतिकारमा इजरायलले गाजामा गरेको आक्रमणमा करिब 6000 बालबालिका सहित 15,500 भन्दा बढी प्यालेस्टिनीको मृत्यु भइसकेको छ। भारतको उत्तर-पूर्वी राज्य मिजोरममा भएको विधानसभा निर्वाचनमा प्रान्तीय 6 राजनीतिक दलको गठबन्धन जोरम पिपुल्स मुभमेन्ट ZPM ले स्पष्ट बहुमत प्राप्त गरेको छ। मिजोरममा गत नोभेम्बर 7 मा मतदान भएकोमा आज मतगणना गरिएको हो। मिजोरम विधानसभाका 40 स्थानमध्ये ZPM ले 27 स्थानमा विजय प्राप्त गरेको छ। मिजोरममा सरकार बनाउन 21 सिट आवश्यक पर्छ। निर्वाचनमा सत्तारूढ मिजो नेसनल फ्रन्ट MNF ले नराम्रो पराजय भोगेको छ। उसले जम्मा 10 स्थानमा जितेको छ। मुख्यमन्त्री जोरामथाङ्गा स्वयं आश्चर्यजनक रूपमा पराजित भएका छन्। उनका उपमुख्यमन्त्रीले समेत नराम्रो हार बेहोरेका छन्। अघिल्लो पटक अर्थात् 2018 मा भएको विधानसभा निर्वाचनमा MNF ले 26 सिट जितेको थियो भने ZPM ले जम्मा 8 सिट जित दर्ता गरेको थियो। MNF Bharatiya Janata party नेतृत्वको NDA गठबन्धनको एक घटक हो। भाजपाले 2 सिटमा विजय प्राप्त गर्दा कंग्रेस 1 सिटमा मात्रै चित्त बुझाउनु परेको छ। अघिल्लो महिना भारतका 5 राज्यमा विधानसभा निर्वाचन भएकोमा हिजो 4 राज्यको मतगणना भएको थियो। जसअनुसार प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टीले मध्य प्रदेश, छत्तीसगढ र राजस्थानमा विजय प्राप्त गरी सरकार बनाउँदैछ। कंग्रेसले तेलङ्गाना राज्यमा पहिलो पटक सरकार बनाउने भएको छ। यसअघि विपक्षी भारतीय राष्ट्रिय कंग्रेसको नियन्त्रणमा रहेको छत्तीसगढ र राजस्थानमा भाजपाले सहजै जित हासिल गरेको हो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिगमा साबिक विजेता काठमाडौँ रेजर्स र झापा एफसीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा झापा कप्तान अञ्जन विष्ट बिना मैदान उत्रिएको थियो। उनको अनुपस्थितिमा लक्ष्मण रुचारले टिमको नेतृत्व सम्हालेका थिए। चोटग्रस्त बनेपछि अञ्जनले खेल गुमाएका हुन्। काठमाडौँले भने आजको खेलमा कप्तान परिवर्तन गरेको थियो। यसअघिका दुई खेलमा मार्की खेलाडी हिसुप थपलियाले कप्तानी गरेका थिए। उनलाई आज कुलदीप कार्कीले प्रतिस्थापन गरे। 17औं मिनेटमा झापाका लक्ष्मणको कर्नर काठमाडौँका अमित तामाङले गोल लाइनबाट क्लियर गरेका थिए। काठमाडौँले पनि गोलका केही मौका सृजना गरेको थियो तर सफल भएन। ब्रेकपछि पनि दुवै टिम गोल गर्न असफल भए। 78औं मिनेटमा झापाका बेन्चमा रहेका खेलाडी प्रदीप लामाले बोतल फालेपछि रातो कार्ड पाएका थिए। सुरुवाती 11मा रहेका उनी 76औं मिनेटमा सब्स्टिच्युट भएका थिए। 80औं मिनेटमा खोमिओनको फ्रीकिक पोस्टभन्दा केही माथिबाट बाहिरियो। 86औं मिनेटमा काठमाडौँका एनगोएने जुनियरको प्रहार गोलकिपर स्टेफान क्युपिसले बचाए। झापा जारी लिगमा अझै जितविहीन छ। उसले लगातार दोस्रो बराबरी खेलेको हो। अघिल्लो खेलमा पोखरा थन्डरसँग 1-1 गोलको बराबरी खेलेको थियो। काठमाडौँ पनि दोस्रो पटक 3 अङ्क जोड्न असफल भयो। बराबरीपछि काठमाडौँले तालिकाको शीर्ष स्थानमा पुग्ने मौका पनि गुमाएको छ। 3 खेलबाट 5 अङ्क जोडेको काठमाडौँ चौथो स्थानमा छ। शीर्ष स्थानको धनगढी एफसीको 7 अङ्क छ। दोस्रो स्थानको ललितपुर सिटी एफसी, तेस्रो स्थानको पोखरा थन्डर्सको पनि समान 5 अङ्क नै छ। 2 अङ्क जोडेको झापा 8औं स्थानमा छ। सुपर लिगमा भोलि ललितपुर र वीरगञ्ज युनाइटेड बीच खेल हुनेछ। नेपाल सुपर लिगमा पोखरा थन्डर्सले राम्रो प्रदर्शन गरिरहेको छ। 3 खेलसम्म पनि विपक्षीलाई दबावमा राख्नु र पराजित नहुनुले पोखरा पोखराका युवा तथा विदेशी खेलाडीले प्रशंसा पाइरहेका छन्। अक्सनमै ए श्रेणीका खेलाडी नलिएको भनेर आलोचना खेपेको पोखरा अहिले औसत क्लबहरूभन्दा राम्रो देखिएको छ। लिगमा सबैजसो क्लबको प्रदर्शन विदेशी खेलाडीमा निर्भर छ। पोखराको पनि मुख्य कम्पोनेन्ट त्यही नै हो, तर युवा खेलाडीसँगको तालमेल भने हेर्न लायक छ।
सुपर लिगको अक्सनमा उत्कृष्ट र नाम चलेका खेलाडी अनुबन्ध गर्न सबैको होड चल्यो, तर पोखराको योजना केही फरक थियो। जुनियर खेलाडीलाई प्रोत्साहन दिन चाहेको पोखराले ए श्रेणीका खेलाडी छाडेर बी र सी श्रेणीका खेलाडीलाई किनेको थियो। यही कारण उसले लिग आयोजकलाई जरिवाना समेत तिर्न पर्यो। यसरी युवा खेलाडी केन्द्रित टिम बनाउने पोखरा एक्लो टिम हो। अक्सन सकिँदा सबैभन्दा कमजोर खेलाडी रहेको टिम नै पोखरा मानियो। तर लिगमा 3 खेल सकिँदा पोखरा अपराजित मात्रै छैन, उसका युवा खेलाडीले राम्रो प्रदर्शन समेत गरेका छन्।
यङ टिमको स्क्वाड बिल्ड गर्ने भनेर हाम्रो चाहिँ प्लान थियो। त्यस्तो राम्रो त आएको थिएन, किनभने हाम्रो as a stats as a पेपरमा चाहिँ हाम्रो त्यति राम्रो प्लेयरहरू चाहिँ आएको थिएन।
यङलाई चाहिँ हामीले प्रायोरिटी दिएर चाहिँ उनीहरूलाई चाहिँ किन अबको नेपालमा पनि यङ प्लेयरहरूलाई नै चान्स दिएन भने त होइन, रिप्लेसमेन्ट इभन नेसनल टिममा पनि रिप्लेसमेन्टहरू चाहिँ धेरै नै गाह्रो भइसक्यो।
घरेलु लिगमा राम्रो खेलिरहेका विदेशी खेलाडी अनुबन्ध गर्न पाउनु पोखराको सौभाग्य बन्यो, तर ती खेलाडीसँग लय मिलाएर खेल्न सक्नु भने चुनौतीको कुरा थियो। घरेलु फुटबलमा रणनीतिक रूपमा निकै अनुभवी प्रशिक्षक नवीनले यो चुनौतीलाई खेलाडीको प्रेरणामा बदलेका छन्।
मैले विश्वास गरेर ल्याएको हो नि त, त्यो प्लेयरहरू यङ स्क्वाड अलिकति 100 and 200% दिएर खेल्छ होइन। त्यसमा फरेन प्लेयरहरू चाहिँ राम्रो फरेन प्लेयरहरू चाहिँ हाम्रोमा अब हामीले कन्ट्र्याक्ट गर्न सक्यौँ।
युवा खेलाडीहरूसँगै विदेशी एक्सपिरियन्स विदेशी खेलाडी र नेपालमै रहेका पनि एक्सपिरियन्स खेलाडीहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर बनाउँदाखेरिको टिम राम्रो एउटा कम्बिनेसन देखिएको छ र यसले चाहिँ राम्रो रिजल्ट दिन्छ जस्तो लागिरहेको छ, जुन चाहिँ अहिले हाल खेलमा पनि देखिन्छ।
सुरज्यू ठकुरी तिनै खेलाडी हुन् जो लगातार राष्ट्रिय टिममा रहेर पनि अहिले बाहिर छन्। कडा मेहनत गरेर राष्ट्रिय टिममा पुग्ने उनको लक्ष्य छ। अहिले पोखरामा रहँदा विदेशी खेलाडीसँग सिक्ने र खेल्ने दुवै अवसर उनलाई मिलेको छ।
यङहरू छ फरेनरहरू पनि, उनीहरू हामीसँग घुम्नु भनेर त हामीसँग जिस्किने हँसी मजाक गर्छ ट्रेनिङमा। त्यस्तो कम्पिटिसनमा चाहिँ हामी त्यस्तो छैन जस्तो लाग्छ। तर पहिला पनि मैले लास्ट सिजन एनएसएल खेल्दाखेरि एनएसएलबाटै नेसनल टिममा परेको नि त। अहिले म फेरि नेसनल टिममा छैन, फेरि यो सिजन फेरि एनएसएल खेलेर नै फेरि नेसनल टिममा परेको।
पोखराले 3 खेलबाट 5 अङ्क जोडेको छ। बलियो झापा विरुद्ध जितको नजिक पुगेर पनि अन्तिम समयमा गोल बेहोरेपछि बराबरीमै रोकिएको हो। सिनियर खेलाडीको पलायनले देशमा युवा फुटबल खेलाडीको विकास अपरिहार्य बन्दै गइरहेको छ। पोखराले जस्तै अन्य क्लबले पनि युवा खेलाडी लक्षित कार्यक्रम गर्न सके फुटबलको आउँदो पुस्ता उत्कृष्ट बन्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।
डाङ्गीहाट फुटबल क्लब मोरङ अन्तर्राष्ट्रिय आमन्त्रण किराँत गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पाँच थरको फिदिममा आज भएको खेलमा मोरङले युनाइटेड फुटबल क्लब दार्जिलिङलाई 6-3 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। मोरङले 8औं मिनेटमा उमेश राईको गोल मार्फत अग्रता लिएको थियो। 39औं मिनेटमा सञ्जय धिमालले अग्रता दोब्बर पारे। 42औं मिनेटमा अरुणले गोल गरेपछि मोरङ पहिलो हाफमा नै 3-0ले अघि रहेको थियो। 47औं मिनेटमा सञ्जयले दार्जिलिङसँगको दूरी 4-0मा पुर्याए। 51औं मिनेटमा अभिषेक लिम्बूले टिमका लागि पाँचौं गोल थपे। दार्जिलिङले 53औं मिनेटमा रोहित थापाको गोल मार्फत खेलमा फर्कने प्रयास गर्यो। 57औं मिनेटमा आशिष राईले दोस्रो गोल गर्दै दार्जिलिङको आशा जगाएका थिए, तर 61औं मिनेटमा अभिषेकले व्यक्तिगत दोस्रो गोल गरेपछि भने पुनरागमनको प्रयास कमजोर बनेको हो। 74औं मिनेटमा गणेश लिम्बूले गोल गरे पनि दार्जिलिङको जितका लागि पर्याप्त भएन। भोलि हिमालयन शेर्पा क्लब र कर्णसिंह सोनाम स्मृति क्लब ताप्लेजुङ बीच खेल हुनेछ। फ्रान्सले पेरिस ओलम्पिक उद्घाटन समारोहका लागि अर्को कुनै योजना नरहेको बताएको छ। गत शनिबार आइफिल टावर नजिकै जर्मन पर्यटकको हत्या भएपछि ओलम्पिकको सुरक्षालाई लिएर प्रश्न उठाइएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।